हजुर।
होइन।
र यसरी आज तपाईँले धेरै वर्ष भयो कञ्चनजङ्घा उद्धार केन्द्रमा काम गरिरहनु भएको छ है, र तपाईँलाई के के असुविधा छ त्यो बारे अलिकति जानकारी दिनुहोस् न हामीलाई।
त्यो चाहिँ मेरो अनुभव, साथै म जस्तो करोडौँ मान्छेको अनुभव हो यो चाहिँ तपाईँहरूलाई अगाडि है।
असुविधा भन्दाखेरि त फर्स्ट अफ अल त हामीलाई रेस्क्यु गर्नु एउटा टफ हाम्रो लागि च्यालेन्ज हुन्छ र त्योभन्दा अझै च्यालेन्ज चाहिँ पुनर्वास गराउँदा हुन्छ।
यदि जाँड रक्सीले नै मत्थु बनाउने भए त हाम्रो त घर घरमै, समाजमै चल्थ्यो, घर घरमै चल्छ है, सबैजना मत्थु हुनु सकिन्थ्यो।
जो छोरीहरूलाई चाहिँ आज भारतवर्षको कुनै पनि स्टेटबाट कुनै पनि जग्गाबाट हामी जब रेस्क्यु गर्छौँ, रेस्क्यु गरेर ल्याएर सिलगढी ल्याइ पुऱ्याउँदा हामीलाई अब हप्ता दिन 10 दिन लाग्छ।
र तपाईँहरूलाई अब एउटा सजिलो पारा बुझ्ने पाराले भन्नु पर्यो भने चाहिँ के हो भने चाहिँ हाम्रो ह्युमन बिइङको है बनावट, जिउको बनावट जुन चाहिँ हुन्छ है, मान्छे बनेको हुन्छ मेन्टली, फिजिकली र स्पिरिचुअली है।
त्यो आफ्टर फेरि कुनै नानी दार्जिलिङको हुन्छ, कुनै सिक्किमको हुन्छ, कुनै नर्थ इस्टको हुन्छ, कुनै नेपालको हुन्छ होइन, कुनै बङ्गलादेशको नानीहरू हुन्छ। र त्यो नानीहरूलाई इमिडिएटली हामीले निकालेर चाहिँ घर पठाउन मिल्दैन, किनभने उनीहरूलाई हामीले काउन्सिलिङ गर्नुपर्छ, डक्टर चेकअपको कुराहरू छ, उसलाई अब मोटिभेट गर्नुपर्छ, इभन केसेसहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ केही दिनसम्म चाहिँ उनीहरूलाई हामीले सेल्टर दिनुपर्ने अवस्था छ। तर दुःखको कुरो चाहिँ के छ भन्दा दार्जिलिङ डिस्ट्रिक्टमा अहिलेसम्म पनि कुनै पनि सरकारबाट पनि कुनै एनजिओ रनिङ गर्ने कुनै एनजिओ छैन, अनि माने होम छैन, अनि कुनै पनि एनजिओले अहिलेसम्म एउटा सेल्टर होम बनाउन सकेको छैन।
भनेको चाहिँ मानसिक, शारीरिक र आध्यात्मिक। आध्यात्मिकको यो बनावट चाहिँ हाम्रो अलग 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 हुन्छ। आफ्नै जन्मे दाजुभाइको या दिदीबहिनीको झन् बडी केमिस्ट्री, ब्रेन केमिस्ट्री अलग अलग हुन्छ।
सेल्टर होम बनाउन सकेको छैन भन्दामा यो होइन कि अरू अन्य अन्य होइन, जस्तै अब नानीहरूको हुन्छ होइन, नानीहरूलाई अब 18 वर्षदेखि मुनिको जुन नानीहरू हुन्छ यो नानीहरूको लागि छ होम, इनफ होमहरू छ, धेरैवटा अर्गनाइजेसनले त्यो होमहरू चलाइरहेको छ, सिलगढीमै छ, दार्जिलिङमै छ, अन्य अन्य जग्गामा पनि चलिरहेको छ।
र मत्थुको केस या एडिक्टको केस चाहिँ के हो भने
तर जो एडल्ट जो चाहिँ ट्राफिक भएर स्पेसली बेचिएको हुन्छ र त्यो बेचेर ल्याएको छोरी चेलीहरूको लागि चाहिँ यहाँ कुनै पनि राखिने व्यवस्था छैन।
किन चाहिँ यो मान्छेले यो जान्ने त कोही पनि मत्थु हुन्छु भनेर त खाएको हुँदैन, कसैले पनि एडिक्ट हुन्छु भनेर त खाएको हुँदैन है।
र जुन व्यवस्था नभएको कारणले गर्दाखेरि हामीलाई धेरैपल्ट अब असुविधा हुन्छ, ल्याउँदा ल्याउँदा हाम्रो लागि च्यालेन्ज हुन्छ, कहीँ बाटोमा अझै त्यो नानी अझै कहीँ भागिदिन्छ कि भन्ने हुन्छ, या त कसैले हामीमाथि एट्याक गरेर त्यसलाई फेरि खोसेर लान्छ कि भन्ने हुन्छ होइन।
तर नचाहँदा नचाहँदै पनि प्रोग्रेस यस्तो साह्रो हुँदै गएपछि चाहिँ एउटा एडिक्ट भइदिन्छ,
अनि सेफली त्यो जग्गासम्म पुऱ्याउनुलाई त हामीलाई धेरै नै असुविधाहरू पर्छ।
हजुर, यो तपाईँले जुन यसरी उद्धार केन्द्र तपाईँहरूले चलाएर रेस्क्यु टिम तपाईँहरूको छ है, धेरै वर्ष भयो तपाईँहरूले
एउटा अल्कोहलिक भइदिन्छ। र एडिक्ट चाहिँ एउटा ड्रग एडिक्ट किन बनिन्छ, कसरी
हजुर,
यसरी गरिरहनु भएको र अहिलेसम्म तपाईँलाई कस्तो लाग्छ, यो हाम्रो क्षेत्रबाट कन्ट्रोल भइरहेको छ जस्तो लाग्छ कि यदि कन्ट्रोल भइरहेको छैन भने के के कमजोरीहरू छ अझै पनि यो बताइदिनुहोस्।
बनिन्छ भन्दाखेरि एउटा मत्थु किन मत्थु हुन्छ भन्दाखेरि एडिक्सनको चाहिँ, एडिक्सन भनेको चाहिँ एउटा रोग हो, डिजिज।
हेर्नुहोस्, ट्राफिकिङ भन्ने कुरो त एउटा बृहत् सब्जेक्ट हो होइन।
यस्तो खालको डिजिज है, अरू बिमार लाग्यो भने त मान्छेहरू हरले बेच्दै बोकेर हेर्नु जान्छ।
यसलाई जति सक्दो सरकार तर्फबाट या एनजिओजहरूबाट या सिभिल सोसाइटीहरू धेरैबाट पनि अब यो ट्राफिकिङ नहोस्, यसलाई रोकिनुपर्छ भन्ने हाम्रो एकदमै जोरदार हाम्रो प्रयास छ, जसको कारणले गर्दाखेरि हामी तल्लो लेभलको गाउँदेखिको लिएर एउटा कलेज एउटा युनिभर्सिटीसम्म पनि हामीले विभिन्न प्रकारको प्रोग्रामहरू, ट्रेनिङहरू, विभिन्न प्रकारले तालिमहरू दिने कामहरू गरिरहेका छौँ।
यो डिजिज, यो जुन चाहिँ बिमार छ है, यो बिमारलाई त समाजले पनि धब्बा दिन्छ, स्टिगमेटाइज गरिदिन्छ, एडिक्ट, मत्थु है भनेर। किनभने अब बाँकी बेहोरा नै यसले यसको प्रोग्रेसन ओह्रालो ओह्रालो भएर यसको
तर पनि अब ट्राफिकिङ त भइ नै रहेको छ होइन। अब पार्टिकुलर यो जग्गा म भन्दिनँ, तर पनि ट्राफिकिङ रोकिएको छैन, किनभने आजै मात्रै पनि रिसेन्टली अब यो तपाईँहरूको छेउमा मैले भन्नु पाएँ, मैले अघि पनि स्टेजमा भन्दै थिएँ, त्यो पिरियडसम्म मेरो टिम जाँदै थियो, तर रिसेन्टली अहिले म त्यहाँबाट निस्केर म यहाँ आइपुग्दा नपुग्दै एकजना चेली रेस्क्यु भयो जो चाहिँ नर्थ इस्टबाट होइन।
इन्टेक इनपुट चाहिँ बेसी हुँदै गएको उकालो प्रोग्रेसन चाहिँ है। कसै पनि एक बोतल रक्सी खानु त एकैचोटि हुँदैन, कसै पनि 1 ग्राम ब्राउन सुगर खानु त कोही एकैचोटि हुँदैन है। फर्स्ट पफदेखि नै सुरु हुन्छ।
भन्नुको अर्थ ट्राफिकिङ त रोकिएको छैन नि त, यत्रो बोर्डरमा नाकामादेखिको लिएर जग्गा जग्गामा अवेरनेस प्रोग्रामदेखिको लिएर विभिन्न अर्गनाइजेसनले काम गरिरहेको छ, तर कहीँ न कहीँ यो लुज भइरहेछ, कहीँ न कहीँ यो ट्राफिकिङ गइरहेको छ।
यो फर्स्ट पफ जुन चाहिँ छ, फर्स्ट ड्रिङ्क जुन चाहिँ छ, त्यसले चाहिँ ब्रेन केमिस्ट्रीमा चाहिँ जसको ड्यामेज गरिदिन्छ फर्स्टमै, फर्स्ट सुरुवात यो सबैको जिउको बनावट एउटै छैन नि, जसको चाहिँ जिउ ब्रेन ड्यामेज गरिदिएको छ है, जसको चाहिँ जिउमा एउटा एलर्जी छ, जस्तो तपाईँहरूले सुन्नुभएको होला बैगुन खाँदाखेरि चिलाउँछ भन्ने, यदि बैगुनले चिलाउने भए त सबैलाई चिलाउने थियो है।
अब यति मात्र होइन, जुन चाहिँ यो अब कोभिड-19को जुन अहिले सिचुएसन भयो होइन, यो सिचुएसनमा हामीलाई एउटा यो टेन्सन छ, अब यदि ओपन अब खुलिनु थाल्यो र अब झन् बेसी ट्राफिकिङ हुन्छ भन्ने कुरो चाहिँ अब हुनसक्छ भन्ने एउटा हामीले आशंका गरेका छौँ। किन भन्दाखेरि मान्छेलाई गाँस र बाँसको जरुरत पर्छ होइन। जति पनि पहिला बाहिर गएर काम गर्ने हाम्रा अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू सबै नै फर्किनु पर्ने स्थिति भयो। फर्केर आइसकेपछि यहाँ कुनै पनि रोजगारको व्यवस्था नभएकोले गर्दा उनीहरूले बेकारी प्रकारले त्यस्तै प्रकारले बस्नु पर्यो र फेरि अब एउटा कामको एउटा प्रलोभन देखाएर फेरि पनि यहाँका हाम्रो चेलीबेटीहरूलाई चाहिँ बाहिर लगेर अब बेचिन्छ होला, उनीहरू ट्राफिक हुन्छ होला या त नराम्रो जग्गातिर पुग्छ होला भन्ने एउटा शङ्का र डर पनि हामीलाई छ।
तर अब त्यही कुरा यहाँनिर चाहिँ एउटा साइन्सले पनि दिएको छ, एउटा मत्थुले पनि एक्सपिरियन्स गरेको छ, एउटा एडिक्टले पनि एक्सपिरियन्स गरेको छ। के छ के छ, नखाएको बेलामा खुवाउँदा खुवाउँदा लागिदिन्छ, खाएपछि रोकथामै गर्नु सक्दैन।
यसको निम्ति पनि हामीले अलरेडी अब प्रशासनसँग या त एनजिओ अरू एनजिओहरू पनि मिलेर हामी कसरी यसलाई चाहिँ अब रोक्न सकिने।
मनबाटै भनेको हुन्छ, आजदेखि चाहिँ म घरमै खान्छु, एक क्वार्टर खान्छु भनेर कतिजनाले तपाईँहरूले एक्सपिरियन्स पनि गर्नुभएको छ।
हेर्नुहोस्, काम र पैसा रोजगार त हामी दिन सक्दैनौँ, तर अवेरनेस दिएर उनीहरूलाई सचेत बनाउन चाहिँ हामी सक्छौँ।
तर
यो जुन चाहिँ कार्यक्रम भयो, साँच्चै नै भनौँ भनेदेखि चाहिँ यो प्रत्येक जिपीले भनौँ न होइन, प्रत्येक एउटा उसबाट चाहिँ यो इनिसिएटिभ हुनुपर्छ।
र यसरी नै मत्थु भएर जान्छ, यसरी नै एडिक्ट भएर जान्छ है। अनि यसको समाधान, यसको चाहिँ के चाहिँ बेस्ट भनेर
किनभने यो समाजमा युवा पिँढी र ड्रग्स मुक्त बनाउनु चाहिँ सबैको उद्देश्य रहनु पर्यो होइन। यसैले नै त भोलि गएर त हाम्रो समाज निर्माण गर्ने नै त युवाहरू हो नि त।
जबसम्म एउटा मत्थुलाई उसको बारेमा, आफ्नो बारेमा उसलाई जानकारी हुँदैन, एउटा एडिक्टलाई उसको बारेमा जानकारी हुँदैन है, तबसम्म वर्ल्डको कुनै पावरले पनि सुधार्नु सक्नु हुँदैन, छोडाउनु सक्नु भगवान्ले गर्नु नसकेको काम पिलिसको धुलाइले पनि हुँदैन, जेलीले पनि हुँदैन।
जुन युवाहरू आज बिग्रेर गयो भने भोलि देशलाई समाजलाई कसले सम्हाल्ने त भन्ने एउटा यो जुन चाहिँ उयो छ, यसलाई चाहिँ बन्द गर्नको निम्ति जुन चाहिँ आज यहाँनिर जुन इनिसिएटिभ लियो, नो डाउट यसमा पुलिस पनि के अरे पुलिससँग मिलेर भएको कारणले गर्दा यसले एकदमै राम्रो रूप लिन्छ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि समय समयमा एनजिओजहरूले गरेको हो नि त, ड्रग्स रोकिनुपर्छ, यो खानेलाई उयो गर्नुपर्छ, बेच्नेलाई पक्रिनुपर्छ भन्ने कुरो गरेकै हो। एनजिओले यो कतिवटा कार्यक्रम गर्छ, तर साथमा पुलिस नहुँदाखेरि चाहिँ जहाँबाट चाहिँ बेचिन्छ होइन, जसले चाहिँ आज
आमाको धुलाइ त परै जाओस्,
है।
ल्याउँदैछ, कहीँबाट ल्याएर चाहिँ हाम्रो युथ सेक्सन नानीहरूलाई दिँदैछ।
यो मार्दाको औषधि है, रेगुलेटर मार्चको
उनीहरूलाई पक्रिनु सक्ने क्षमता त एनजिओकोमा हुँदैन या कुनै एउटा साधारण नागरिककोमा हुँदैन, जसको कारणले गर्दाखेरि यो खुलेआम भइरहेको।
केहीले पनि काम लाग्दैन। जबसम्म उसको बिउको बनाउन के छ र के गर्नुपर्ने आवश्यक
तर जब पुलिस इन्भल्भ भयो, that means पुलिसले नै इनिसिएटिभ लिन्छ। यसको अर्थ यो चाहिँ धेरै मात्रामा रोकिन्छ होला र हाम्रो समाज अझै राम्रो भएर जान्छ होला भन्ने मलाई विश्वास छ।
त्यो थाहा हुँदैन, तबसम्म सक्दै सक्दैन।
धन्यवाद।
र अर्को कुरा चाहिँ म यहाँबाट आज यो तपाईँहरूको च्यानलमा बोल्न पाएँ होइन, र यो च्यानलको मार्फत म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भनेदेखि चाहिँ सिलगढीमा मैले एउटा हाम्रो कञ्चनजङ्घा उद्धार केन्द्रले जो बेचिएर ल्याएको छोरी चेलीहरू छ उहाँहरूलाई चाहिँ राख्ने एउटा सेल्टर होम हामीले बनाउँदैछौँ।
यस्तो बनाइदिन्छ, बनाइदिन्छ। एउटा एडिक्टलाई है कि आफ्नो आमा, जुन आमाकोबाट चाहिँ हामी निस्क्यौँ, जुन आमाको एउटा हामी जन्म हुन्थ्यौँ है, त्यो आमालाई त केही जस्तो लाग्दैन भने त्यहाँको चोर्नु पनि केही जस्तो लाग्दैन, ढाँट्नु पनि केही जस्तो लाग्दैन, मार्नु पनि केही जस्तो लाग्दैन।
त्यसमा अलमोस्ट डनै भइसकेको छ, 80% काम भइसकेको छ, अझै पनि 20% काम बाँकी नै छ। र त्यसले गर्दाखेरि चाहिँ म अब तपाईँहरूलाई के अरे मङ्पुवासीलाई म एउटा रिक्वेस्ट गर्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सानो सानो कुरोले पनि हामीलाई मद्दत गर्नु सक्नुहुन्छ।
कसैले मारिदियो भने पनि केही जस्तो लाग्दैन। त्यो किसिमको चाहिँ प्रब्लम छ है।
किनभने एउटा बिल्डिङ बनाउनुलाई पनि इँटा र बलुवाको खाँचो पर्छ होइन।
अनि यो प्रब्लमलाई चाहिँ सपोर्टलाई,
त्यसरी नै सानो सानो कुरोले हामीलाई धेरै कुरोको मद्दत हुन्छ, किनभने त्यो बिल्डिङ अहिलेसम्म कम्प्लिट हुन सकेको छैन।
एउटा मद्दतलाई
र त्यहाँ राखिने नानीहरूलाई केवल हामीले राख्ने मात्र होइन, उनीहरूलाई हामीले ट्रेनिङ दिन्छौँ, विभिन्न प्रकारको तालिम दिएर उनीहरूलाई एउटा एबल बनाएर चाहिँ हामी एउटा सोसाइटीमा उनीहरूलाई एउटा अधिकारसँग बाँच्नु सकोस् भन्ने हाम्रो यो उद्देश्य छ।
सबैजनाको मद्दत चाहिन्छ यसमा। फ्यामिलीदेखि लिएर सोसाइटीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर इन्डिभिजुअल सबको कोसिस गऱ्यौँ भने चाहिँ अलिकति रोकथाम चाहिँ गर्न सक्छौँ है।
र यो हाम्रो उद्देश्य हो। यो उद्देश्यमा तपाईँहरूको सपोर्ट पाउनुभयो भनेदेखि अवश्य नै म अझै जे मैले अहिले यहाँ काम गरिरहेको छु, जुन कञ्चनजङ्घाले अगाडि बढाइरहेको छु, योभन्दा बेटर काम हामी गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
यो यस्तो खालको रोग छ, यसको सिम्टम, लक्षण भन्छ,
र हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।